यति बेला हामीसँग प्रतिभा मालीजी हुनुहुन्छ। प्रतिभाजी यति बेला केही समय पछाडि अस्ट्रेलियाको उडान भर्दै हुनुहुन्छ। प्रतिभाजी नमस्ते, स्वागत छ हजुरलाई चाहिँ।
धन्यवाद, नमस्ते।
केही समय पछाडि होइन अस्ट्रेलियाको लागि उडान भर्दै हुनुहुन्छ होइन, मनमा के लिएर फर्किँदै हुनुहुन्छ भन्नुहोस् त?
कृतज्ञता भन्छ नि होइन, एकदमै खुसी छु। अब टिमले विश्वास गरेर बोलाइदिनु भयो, यत्रो ग्यापपछि पनि अब आउनुपर्छ खेल्नुपर्छ भनेर सबैजनाले माया गरिदिनु भएको छ। सबैजनाको माया आशीर्वाद सम्झेर फर्किँदैछु।
करिब 2 महिना होइन, करिब 2 महिना नेपालको बसाइ रह्यो होइन, के भयो, के सम्झना होइन, त्यो मनमा के लिएर फर्किँदै हुनुहुन्छ भन्नुहोस् त? धेरै ग्याप पछाडि न्यू डायमन्डमा फर्किनु भयो त्यो टिममा होइन, टिममा फर्किँदै गर्दा ती बहिनी नयाँ आएका ती बहिनीहरूलाई कस्तो देख्नुभयो, के लिएर फर्किँदै हुनुहुन्छ भन्नुहोस् त?
सबैजनाको माया मैले अघि नै भने, अब 3वटा टुर्नामेन्ट खेल्न भ्याएँ र 3वटा टुर्नामेन्ट नै च्याम्पियन हुँदाखेरि सबैजनाले धेरै नै माया गरिदिनु भयो, सबैजना धेरै खुसी हुनुहुन्छ र म पनि खुसी छु। अनि अब म चाहिँ इन्जर्ड थिएँ पहिला, अब निको इन्जुरी मात्रै होइन, सोल्डरको, मलाई हिपमा पनि अलिअलि प्रब्लमहरू आइरहेको थियो र सबैभन्दा धेरै चाहिँ म मेरो फिजियोथेरापिस्टहरूलाई एकदमै धेरै मनैबाट धन्यवाद भन्न चाहन्छु। मेरो फिजियोथेरापिस्ट उज्जवल डोडेल दाई र ममता सुब्बा दिदी, उहाँहरूले गर्दा नै म खेल्न सकेँ र मेरो फ्यामिलीलाई त अब जहिले नै thank गरिरहेको नै हो। अनि अब मेरो अर्को परिवार, मेरो न्यू डायमन्ड युथ स्पोर्ट्स क्लबको सबै मेम्बर, सबै प्लेयरहरूलाई सबैजनाको माया धेरै आशीर्वाद लिएर फर्किँदैछु।
अब जाँदा जाँदै होइन, जुन लक्ष्य लिएर तपाईँ अस्ट्रेलियाबाट नेपाल आउनु भएको थियो त्यो पुरा भयो भएन, के भयो भन्नुहोस् त?
लक्ष्य पुरा नै भयो, किनभने अब तिनवटा खेल्ने जित्ने भनेरै आएको हो र जित्यौँ पनि, सबैजनाले माया गरिदिनु भयो, लक्ष्य पुरा नै भयो जस्तो लाग्छ।
अब कहिले फर्किनुहुन्छ नेपाल चाहिँ?
अब छिट्टै आउँछु होला फेरि, अब टुर्नामेन्टहरूको लागि म मेरो छुट्टी मिल्दाखेरि, मैले पहिला पनि भनिराखेको कुरा हो, अब छुट्टी मिलेको बेलामा, टुर्नामेन्टहरू मिलेको टाइम मिलेको बेलामा चाहिँ म भ्याएसम्म खेल्न आउँछु भनेकै छु।
अब न्यू डायमन्डमा तपाईँले छोडिसक्नु भएको थियो, लामो ग्याप भइसकेको अवस्था थियो होइन, अहिले नयाँ आएका बहिनीहरूको कस्तो देख्नुभयो भन्नुहोस् त, प्रतिभा अथवा त्यो खेल चाहिँ?
धेरै राम्रो छ, सबैजनाले राम्रो छ भनिरहनु भएको छ, उनीहरूले त्यतिकै मिहिनेत गरेर गरिरहेको छ, सरको त्यतिकै मिहिनेत छ, क्लबको सबै मेम्बरको त्यतिकै मिहिनेत छ होइन, सबैजना दर्शकहरूले माया गरिदिनु भएको छ, भलिबल सङ्घको त्यतिकै साथ छ, भलिबल सङ्घले पनि अब इन्टरनेसनल पार्टिसिपेसन पनि बढाइराखेको छ नि त, त्यो कुराले त्यो रिजनले गर्दाखेरि।